स्थानीय तहको निर्वाचन बहिष्कार गरेका सोलुखुम्बुको तिङलावासीले प्रदेश र प्रतिनिधि सभाको निर्वाचन पनि बहिष्कार गर्ने घोषणा गरेका छन्। सीमाङ्कनको विरोध गर्दै आन्दोलनरत तिङलावासीले माग पूरा नभएको भन्दै निर्वाचन बहिष्कार गर्ने जनाएका छन्।
संरचनाको क्रममा तिङलालाई नेचा सल्यान गाउँपालिकामा गाभिएको थियो, तर गाउँपालिकाको केन्द्र टाढा भएको भन्दै तिङलावासी आन्दोलनमा उत्रिए। आन्दोलनकै कारण स्थानीय तहको चुनाव बहिष्कार गरे। नेचा सल्यान गाउँपालिकाले दुधकुण्ड नगरपालिकालाई तिङलामा रहेको 6 नम्बर वडामा हस्तान्तरण गर्ने र दुधकुण्ड नगरपालिकाले जिम्मा लिने लिखित सहमति समेत भइसकेको छ। तर उक्त सहमति सरकारले कार्यान्वयन नगरेपछि आगामी निर्वाचन पनि बहिष्कार गर्ने स्थानीयले बताएका छन्।
यत्र अब कमसेकम अलिकति सरकारको सुविधा अनुसार भनेको अहिलेको अनुसार 2 घन्टामा काम सिद्धिएर आऊँ भन्ने कुरो छ। अहिले हाम्रो काम सिद्ध्याउन जाँदाखेरि हामी कम्ती भनेको नि 3 दिन लाग्छ। त्यही कारण हामी अब जस हामी अन्यायमा पऱ्यौँ सर।
2476 मतदाता रहेको तिङलामा स्थानीय चुनावका बेला एक भोट पनि खसेन। वडा अध्यक्ष नै नभएको तिङलामा हाल वडा सचिवले नागरिकता सिफारिस लगायतका काम गर्दै आएका छन्। तिङला भन्दा टाढाको केरुङलाई समेत दुधकुण्ड नगरपालिकामा समावेश गरिएको छ।
पहिलाको यहाँको स्थानीयको कोही त भएन, पहिलाको यहाँको अध्यक्ष सदस्य कोही भएनन्। नभइसकेपछि अब फेरि यो सीमान्तरण मन्त्रीमण्डलमा गएर तिनीहरूलाई भोट हाल्नाले के फाइदा फेरि?
चित्त बुझेन। अब हामीलाई दुःख लाग्यो। हाम्रो यहाँको अब सुविधा कहाँ पुग्यो, कुन जिल्ला अर्काको जिल्ला पुग्नाले गर्दाखेरि हामीलाई दुःख लाग्यो, हामी भोट नदिने।
राज्यले आफूहरूलाई उपेक्षा गरेको स्थानीयको आरोप छ।
तिङला हामीले राज्यभन्दा बाहिर गर्न चाहेको चाहिँ होइन। राज्यले तिङलालाई सानो कुरा सम्झेर अब मतलब हात्तीको छेउमा भुसुनो सम्झिदिएको हुनाले राज्यभन्दा बाहिर जस्तो भएको हो, तर हामी राज्यभन्दा बाहिर हुन चाहेका पनि होइनौँ।
आन्दोलनको पक्षमा तिङलाका केटाकेटीदेखि वृद्ध वृद्धा समेत एकजुट छन्। कान्तिपुर समाचारका लागि सोलुखुम्बुको तिङलाबाट कुम्भराज राई।